जय मसीह अनि ख्रिस्टी अभिवादन, नमस्कार पनि प्रिय दर्शकवृन्द, तपाईलाई संगम के. सी. को युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईलाई थाहा छ, यी दिनहरूमा यूहन्नाको सुसमाचारबाट र 10 अध्यायबाट असल गोठालोको सेवकाई र जिम्मेवारी भन्ने श्रृङ्खलामा त्यो टपिकमा प्रभुको वचन तपाईँको अगाडि राख्दैछु, पस्किँदैछु। म आफै पनि एउटा चर्चको नितान्त मण्डलीको सेवक भएको हैसियतले अनि प्रभु परमेश्वरले मलाई आशा प्रेसबिटेरियन चर्चमा त्यो बगालको देखरेख गर्न जुन जिम्मा परमेश्वरले दिनुभयो त्यो अनुसार म सेवारत छु र त्यही अनुसार नै मैले गोठालोको बारेमा येशू ख्रिस्ट नै मूल गोठालो हुनुहुन्छ अनि येशू ख्रिस्टले नै भन्नुभएका वचनहरूलाई, उहाँले बोल्नुभएका वचनहरूलाई तपाईँहरूको बिचमा पस्कने जमर्को गरेको छु। र आज यूहन्नाको सुसमाचार 10 अध्यायको 3 अनि 4, 3, 4, 5बाट म बाँड्न चाहन्छु। यहाँ प्रभुले भन्नुभएकै कुरामा यसरी लेखिएको छ, यूहन्नाको सुसमाचार 10 अध्यायको 3, 4, 5। ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काटी काटी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। अनि 6 पदलाई पनि पढ्ने हो भने यूहन्नाले आफ्नो सुसमाचारमा कोट गर्दा उहाँले लेख्नुहुन्छ, येशूले तिनीहरूलाई यो दृष्टान्त भन्नुभयो, तर उहाँले तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्। यूहन्नाले भनेको है यो चाहिँ, येशूले तिनीहरूलाई यो दृष्टान्तको रूपमा त भन्नुभयो, तर उहाँले येशू ख्रीष्टले भन्नुभएको कुरा चाहिँ तिनीहरूलाई भन्नुभएको कुरा तिनीहरूले बुझेनन्, चेलाहरूले बुझेनन्। प्रिय दर्शकवृन्द, ढोकेले उसको लागि ढोका खोलिदिन्छ र भेडाहरूले उसको स्वर सुन्छन्। अनि मैले हिजो तपाईँलाई भनेको थिएँ, भेडाहरूको ढोका चाहिँ प्रभु येशू ख्रीष्ट आफै हुनुहुन्छ। उहाँले भन्नुहुन्छ, म भेडाहरूको ढोका हुँ, त्यो गोठमा प्रवेश गर्ने ढोका पनि म। म असल गोठालो त हुँ नै, म खर्कको मालिक पनि हुँ नै, तर उहाँले भन्नुहुन्छ त्यो भेडाको ढोका चाहिँ जसरी भेडाहरूलाई बाहिर चरनमा चराइन्छ, हरियो खर्कमा, सुखचैनको पानीतिर, शुद्ध पानी भएको ठाउँमा जहाँ घाँसहरू प्रशस्त छन्, गोठालोले डोर्याउँछ, दिनभरि चराउँछ। अनि येशू ख्रीष्ट आफै नै गोठालो भएर मानिसहरूलाई नेतृत्व गरेको कुरा, उहाँ जब मानिसको पुत्र बनेर संसारमा आउनुभयो, धेरै मानिसहरूलाई उहाँले परमेश्वरको राज्यमा डोर्याउनु भयो। बप्तिस्मा दिने यूहन्नाले प्रचार गर्नुभएको थियो, पश्चाताप गरेर स्वर्गको राज्य नजिकै छ। जब बप्तिस्मा दिने यूहन्नाको पनि देहावसान मृत्यु हुँदछ, उनको मृत्यु कसरी भएको बाइबलमा हामीले राम्ररी बुझ्छौँ। अनि पछि येशू ख्रीष्ट आफैले बप्तिस्मा दिने यूहन्नाले सुरु गर्नुभएको त्यो प्रचारको स्टेटमेन्ट उहाँले भन्नुहुन्छ, पश्चाताप गर, स्वर्गको राज्य नजिकै छ। अनि त्यही कुरा यहाँनिर प्रभुले के भन्नुहुन्छ भने, ढोकेले उसको लागि ढोका खोलिदिन्छ, भेडाहरूको लागि ढोकेले उसको लागि ढोका खोलिदिन्छ, भेडाहरूले उसको स्वर सुन्छन् र उसले आफ्ना भेडाहरूलाई नाउँ काटी काटी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। उसले आफ्ना भेडाहरूलाई नाउँ काटी काटी बोलाउँछ। मैले भनेको थिएँ, मण्डलीमा पनि, चर्चमा पनि पास्टरले, अगुवाले, गोठालोले आफ्ना मण्डलीका सदस्यको नाम जान्नु जरुरी छ। नाम मात्र होइन, उनीहरूको परिस्थिति, उनीहरूको परिवेश, उनीहरू कुन अवस्थाबाट भएर गइरहेका छन्। एक दिन शनिबार उनीहरू चर्चमा आएनन् भने किन चर्च आएनन्? दोस्रो हप्ता, तेस्रो हप्ता, महिनौसम्म उनीहरू चर्च आएनन् भने, मण्डली आएनन् भने अरू अगुवाहरूले भन्दा पनि पास्टरले खोज्न जरुरी छ, उनीहरू किन आए, के भयो, उनीहरूको जीवनमा के भयो, उनीहरूको परिवारमा के भयो, या उनीहरू बिरामी भए कि, या उनीहरू बसाइ सरे कि, वा उनीहरू अपरिचित कामले गर्दाखेरि बाहिर पो गए कि। मण्डलीको गोठालोले आफ्ना चर्चका सदस्यहरूको नाउँ काटी काटी बोलाउने मात्र होइन, तर उनीहरूको परिस्थिति जान्नुपर्छ। अनि यहाँ प्रभुले भन्नुहुन्छ, भेडाहरू उसको स्वर सुन्छन्। अनि गोठालोको स्वर चाहिँ भेडाले सुन्न जरुरी छ, गोठालोको आवाज प्रष्ट हुन जरुरी छ, ताकि भेडाले उसको स्वर चिनुन्, पहिचान गरून्। उसले आफ्ना भेडालाई नाउँ काटी काटी बोलाउँछ अनि तिनीहरूलाई बाहिर लैजान्छ। नाउँ काटी काटी किन बोलायो?
चराउन लैजानु पर्यो, खुवाउन लैजानु पर्यो, फिडिङ गर्न पर्यो, अनि बाहिर नेतृत्व गरेर लैजानु पर्यो, डोर्याउनु पर्यो। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ, ऊ तिनीहरूका अघि अघि हिँड्छ र भेडाहरूले उसलाई पछ्याउँछन्, किनभने तिनीहरूले उसको स्वर चिन्छन्। ठुलो जस्तो गाई भैँसी यस्तो वस्तुहरू छ भने तिनीहरूलाई गोठालोले पहिला त्यो ठुलो गाई वस्तु, ठुलो पशुहरूलाई उनीहरूले अगाडि लैजान्छन्, आफू पछाडि हुन्छ। हेर्नुहोस्, किनभने त्यो पशु आफैमा भीमकाय ठुलो छ। तर भेडाहरूको सन्दर्भमा भने भेडाहरू चाहिँ सुधो हुन्छन्, सोझो हुन्छन्, अनि गोठालो अघि अघि गएपछि भेडाहरू पछि पछि आउँछन्। अनि मण्डलीमा पनि जब परमेश्वरको दास परमप्रभुको वचनमा पवित्र आत्माको शक्तिले भरिएर, प्रभुको वचनले भरिएर, प्रभुको आज्ञालाई सिरोपर गरिकन प्रभु येशू ख्रीष्टलाई नै मूल गोठालो मानेर मण्डलीका अगुवा पास्टर अघि अघि हिँड्छन् भनेदेखि उनीहरूको पछि पछि विश्वासी हिँड्न जरुरी छ। अनि यहाँनिर हेर्नुहोस्, भेडाहरूले उसलाई पछ्याउँछन् किनभने तिनीहरूले उसको स्वर चिन्छन्। जब उसले आफ्ना सबै भेडाहरूलाई बाहिर निकालिसक्छ खोरबाट, अनि भेडाहरूले उसलाई पछ्याउँछन् किनभने तिनीहरूले उसको स्वर चिन्छन्। अनि समस्या चाहिँ के छ भने आज भोलि आजकल धेरैचोटि भेडाहरूले आफ्नो गोठालाको आवाज सुन्न सक्दैनन्, स्वर चिन्न सक्दैनन्। गोठालो आफै व्यस्त छ, पास्टर आफै व्यस्त छ, यता मिटिङ त्यता मिटिङ, यता सेमिनार त्यता सेमिनार, अनि यता उता सबैतिर व्यस्त छ। तर मण्डलीको सन्दर्भमा आफ्नो चर्चमा, आफ्नो विश्वासीको घरमा उसले प्रचारकलाई पठाइराखेको छ, एल्डरलाई पठाइराखेको छ, डिकनलाई पठाइराखेको छ, तर आफू चाहिँ यदि विश्वासीहरूको घरमा, मण्डलीको सदस्यको घरमा गएको छैन भनेदेखि त्यो सदस्यले पास्टरको आवाज सुन्न सक्दैन, चिन्न सक्दैन, अनि उसको पछि हिँड्न पनि सक्दैन। भेडाले उसलाई पछ्याउँछन् किनभने तिनीहरूले उसको स्वर चिन्छन्। मण्डलीका सदस्यले पास्टर र गोठालोलाई पछ्याउनु जरुरी छ, किनकि तिनीहरूले गोठालोको स्वर चिन्न आवश्यक छ। अनि 5 पदमा प्रभुले स्पष्ट भन्नुहुन्छ, तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैनन्। तपाईँले यहाँ अलिक तल आएर पढ्नु भने प्रभुले एक ठाउँमा भन्नुहुन्छ, पछि त्यो पछि भनौँला, भाडाको मान्छे चाहिँ भेडाहरूको आफ्नै गोठालो जस्तो होइन। 12 पदमा त्यसले त बुवासोलाई आएको देखेर भेडाहरूलाई छोडेर त्यो भाग्छ र बुवासोले भेडाहरूलाई गाँजी लैजान्छ र तितर बितर पारिदिन्छ। त्यो भाग्छ किनभने त्यो भाडाको मान्छे हो, त्यसले भेडाको केही वास्ता गर्दैन। अनि यहाँनिर प्रभुले के भन्नुहुन्छ, तर अपरिचित व्यक्तिलाई तिनीहरू पछ्याउँदैनन्, तर त्यसदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैन। अनि यो बडो अहिलेको परिस्थितिमा यदि मण्डली चर्च सङ्गतिमा वृद्धि आउन हो भनेदेखि भेडाले आफ्नो अगुवालाई, आफ्नो गोठालोलाई चिन्न जरुरी छ। गोठालोको आवाजलाई पहिचान गर्नु जरुरी छ। प्रभुले भन्नुहुन्छ, अपरिचित व्यक्तिलाई त तिनीहरू पछ्याउँदैन, पछ्याउनुको कुरा त परै जाओस्, तर तिनीहरूदेखि भाग्नेछन्, किनभने अपरिचित व्यक्तिको स्वर तिनीहरूले चिन्दैन। अनि यो चाहिँ आजको मण्डलीमा पास्टर अगुवाले बुझ्नुपर्ने कुरा, किन मेरो मण्डलीमा मानिसहरू आउँदैन, किन विश्वासीहरू मसँग सङ्गति गर्न मन पराउँदैन? अनि त्यो मुख्य कुरा चाहिँ के भन्दाखेरि गोठालो परमेश्वरको वचनमा नभरिएको कारण, गोठालो परमेश्वरको आज्ञाभन्दा बाहिर विपरीत जीवन जिएको कारण, गोठालोले खालि शनिबार एक दिन मात्रै आएर मण्डलीमा मुख मात्रै देखाउने होइन, हरेक हप्ता हरेक समय प्रभुको वचन सँगसँगै आफ्ना भेडाहरूसँग, आफ्ना सदस्यहरूसँग समय बिताउनु पर्छ। यदि बिताइएन भनेदेखि उनीहरूलाई अपरिचित व्यक्ति जस्तै लाग्छ। अनि अपरिचित व्यक्ति जस्तै उनीहरूलाई लाग्न थाल्यो भने उनीहरूले स्वर चिन्दैनन्, जसले गर्दा मण्डलीमा वृद्धि आउँदैन। अन्तमा प्रिय दर्शकवृन्द, म तपाईँलाई भन्छु, मैले यहाँबाट यसो भन्दै गर्दा म चाहिँ राम्रो गोठालो, मैले सबै कुरा सिद्ध्याएँ भनेको होइन, म पनि सिक्दैछु। क्रुसको वेदीमा प्रभुको चरणमा म यी कुराहरू सिक्दैछु। मेरा गल्तीहरू, मेरा भुलहरू, मैले गरेका कमजोरीहरू म सिक्दैछु। अनि कहाँनिर मैले मिस्टेक गरेँ, कहाँनिर मैले गल्ती गरेँ, कहाँनिर मैले मण्डलीका सदस्यहरूको चित्त दुखाएको छु, कहाँनिर मैले मेरा अगुवाहरूको चित्त दुखाएको छु, कहाँनिर मैले मेरो परिवारका सदस्यहरूसँग चित्त दुखाएको छु, म त्यो विनम्रतामा प्रभुसँग सिक्दैछु। किनभने हामी परिपक्व होइनौँ, तर परिपक्व हुने प्रयत्न गर्नुपर्छ। हामी सिद्ध होइनौँ, तर सिद्ध हुने प्रयत्न गर्नुपर्छ। किनभने मेरो लागि पनि, एउटा मण्डलीको पास्टर भएको हैसियत मेरो लागि पनि, मेरो पनि मूल गोठालो येशू प्रभु हुनुहुन्छ। मैले उहाँको आवाज सुन्नुपर्छ अनि मेरो स्वर उहाँले सुन्नुहुन्छ, मैले विश्वास गर्छु।
उहाँले मलाई चिन्नुहुन्छ, म उहाँको, येशू ख्रीष्ट मेरो गोठालो भएपछि म उहाँको असल भेडाको रूपमा मैले आफूलाई ठानेको छु। त्यसकारण अन्तमा प्रिय दर्शकवृन्द, परमेश्वरको वचनलाई बुझेर पढ्नुहोस्, परमेश्वरको वचनलाई अर्थ केलाएर पढ्नुहोस्। परमेश्वरको वचन पढ्दै गर्दाखेरि आफ्नो समय, आफ्नो जीवन सबै कुरा त्यहाँ लगाउनुहोस्, अनि मात्रै प्रभुको वचन बुझिन्छ। किनभने येशू नै असल गोठालो हुनुहुन्छ, येशू नै भेडाहरूको ढोका हुनुहुन्छ, येशू नै जीवनको रोटी हुनुहुन्छ, येशू सबै थोक हुनुहुन्छ। अनि त्यो सबै थोक हुनुभएका येशू जो हाम्रो जीवनको असल गोठालो हुनुहुन्छ, उहाँको वचनलाई सिरोपर गर्दै हामीले आज्ञा पालना गऱ्यौँ भने प्रभु येशूले हामीलाई शिर बनाउनुहुन्छ, पुच्छर होइन, अग्रणी स्थानमा राख्नुहुन्छ, तल फेदमा होइन, र उहाँले हाम्रो जीवनबाट महिमा लिनुहुनेछ। परमेश्वरले तपाईँहरू सबैलाई आशिष दिएको होस्। हवस् दर्शकवृन्द, आजको श्रृङ्खलालाई यही बिच मार्ने बाचाका साथ प्राविधिक मित्र रतन र म पास्टर संगम के.सी. फेरि अर्को श्रृङ्खलामा आउने बाचाका साथ आजलाई आज्ञा दिनुहोस्। जय मसीह अनि नमस्कार।